राष्ट्रिय बिमा संस्थान अहिले आक्रामक रूपमा शाखा विस्तारका लागि क्रियाशील भएको छ। चितवनमा बिमा अभिकर्ता निर्माणका लागि अहिले धमाधम तालिमहरू सञ्चालन गर्ने काममा बिमा संस्थान सक्रिय रहेको छ। संस्थानले चितवनमा शाखा विस्तार गरेसँगै अभिकर्ताहरू निर्माण गर्ने काममा तीव्र रूपमा आफूहरू सक्रिय भएको राष्ट्रिय बिमा संस्थान चितवनका पूर्व कार्यालय प्रमुख तेज प्रसाद अर्यालले बताउनुभयो। सरकारी बिमा संस्थान भएकाले यसलाई सबैले मन पराएर बिमा गर्न आउनेहरूको संख्या समेत बढ्दो क्रममा रहेको उहाँको भनाइ छ। राष्ट्रिय बिमा संस्थान जति पुरानो छ त्यति नै बढी लोकप्रिय र सबैका घर घरमा पुग्नका लागि आफूहरूले विशेष अभियान केन्द्रित गरेको राष्ट्रिय बिमा संस्थान चितवनका कार्यालय प्रमुख उषा सापकोटाले बताउनुभयो। संस्थानले 100% भन्दा बढी शाखा विस्तार गरिरहेको र अहिले आफूहरू तीव्र रूपमा संस्थानको काम कारबाहीलाई अगाडि बढाउने अभियानमा रहेको उहाँ बताउनुहुन्छ। व्यापार विस्तारका लागि आफूहरूले अभिकर्ता उत्पादनका लागि तालिमहरू सञ्चालन गर्ने गरेको र हरेक महिना एकपटक बिमा अभिकर्ता तालिम सञ्चालन गर्ने तयारीमा आफूहरू रहेको उहाँले जानकारी दिनुभयो। हाल 3 जना एजेन्सी म्यानेजर चितवनमा रहेको र बिमा कम्पनीको मापदण्डको आधारमा आफूहरू अभिकर्ता विकासमा लागेको उहाँको भनाइ छ।
राष्ट्रिय बिमा संस्थान चाहिँ अहिले एग्रेसिभ रूपमा यसको बिजनेस विस्तारको लागि रहिरहेछ। हामी 100% भन्दा बढी शाखा विस्तार गरिरहेछौँ। पहिला चाहिँ हामी एकदम पुरानो संस्था भए पनि बिस्तारै हिँडिरहेको थियौँ। अब हामी दौडिने, उभिने, कुद्ने ठाउँमा छौँ। अनि अहिले चाहिँ हाम्रो अभिकर्ता बिमा व्यवसायको चाहिँ मेन भनेको चाहिँ अभिकर्ताले ल्याउने व्यवसाय हो। त्यही भएर अभिकर्ता उत्पादन गर्नको लागि हामीले ट्रेनिङ राखेका छौँ। यो साल चाहिँ यो दोस्रो प्रोग्राम हो। अब चाहिँ हामीले सकेसम्म हरेक महिनामा एकचोटि अभिकर्ता बनाएर राष्ट्रिय बिमा संस्थान जति पुरानो छ त्यति नै बढी कभरेज गरेर नेपालभरि अथवा जति पनि राष्ट्र सेवकका घर छन् हरेक घरमा राष्ट्रिय बिमा संस्थानको अर्को पनि प्रोडक्ट सेल गर्ने हामी मार्केट विस्तारको रूपमा लागिरहेका छौँ। म विगत साउनदेखि नारायणघाट शाखालाई ह्यान्डल गर्न म काठमाडौँदेखि ट्रान्सफर रोजेर यहाँ आएको छु। म आफै पढेको सहर, आफै हुर्केको सहरमा आफ्नै कम्पनीको बिजनेस विस्तार गर्न पाउँदा चाहिँ एकदम खुसी भइरहेको छु। अहिले हामीसँग 3 जना एजेन्सी म्यानेजर हुनुहुन्छ। उहाँहरूको लागि चाहिने नयाँ अभिकर्ता र नयाँ बिजनेसको लागि चाहिने अरू एजेन्सी म्यानेजरहरू बनाउनको लागि यो तालिम भएको हो। यो सम्पूर्ण तालिमहरू हामी बिमा संस्थान सरकारी कम्पनी भएको हुनाले बिमा समितिको जति पनि रिक्वायरमेन्टहरू हुन्छ उनीहरूको रिक्वायरमेन्ट अनुसार परिपूर्ति गरिरहेका हुन्छौँ। यो वर्ष चाहिँ हामीले मिनिमम पनि 1000 जना नयाँ अभिकर्ता बनाउने काममा लागि परेका छौँ। हामीले सफल सिइओ पाएका छौँ, कवि प्रसाद पाठक, जो चाहिँ बिजनेस एक्सपान्सन हुनुपर्छ, धेरै ब्रान्च हुनुपर्छ अनि ब्रान्च म्यानेजरहरूले नै आफ्नै ठाउँमा बिजनेस ग्रो गर्नुपर्छ, किनकि उहाँहरूलाई उहाँको परिस्थिति थाहा हुन्छ भनेर हामीलाई एकदम साथ दिने घरको अभिभावक जस्तो सिइओ पाएकोमा चाहिँ म एकदम खुसी छु।
अहिले संस्थानको देशैभरि 6000 बिमा अभिकर्ताहरू रहेको बताउँदै उहाँले यस वर्ष 1000 नयाँ अभिकर्ता बनाउने अभियान थालेको उहाँ बताउनुहुन्छ। संस्थानले एउटा सफल कार्यकारी निर्देशक कवि प्रसाद पाठक पाएको र उहाँको व्यापार विस्तारका लागि विशेष योजना पनि रहेकाले अब आफूहरू यो क्षेत्रमा निकै अगाडि बढ्ने उहाँले आशा व्यक्त गर्नुभयो। राष्ट्रिय बिमा संस्थान सरकारी भएकाले बिमा गर्दा राष्ट्रिय बिमा संस्थानमै गर्न उहाँले सबैलाई आग्रह गर्नुभयो। यसअघि सरकारी कर्मचारीले मात्रै गरेकोमा अब सबै नागरिकले यसमा बिमा गर्न पाउने भएकाले राष्ट्रिय बिमा संस्थानका बिमा अभिकर्तालाई भेटी बिमा गरी लाभ लिन उहाँको आग्रह छ। राष्ट्रिय बिमा संस्थान नेपालको सरकारी बिमा कम्पनी हो। यसमा बिमा जो कोही पनि व्यक्तिले गर्न सक्छन्। अझ वैदेशिक रोजगारमा जाने तयारीमा भएकाहरूले रोजगार म्यादी जीवन बिमा गरेर आफ्नो अनि परिवारको भविष्य सुनिश्चित राख्न उहाँले आग्रह गर्नुभयो।